A to Z technical support, Nepali Mobile Doctor.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई मेरो युट्युब च्यानल नेपाली मोबाइल डाक्टरमा। तपाई पनि मेरो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि आउँदा दिनहरूमा पनि यस्तै यस्तै इन्फर्मेसन दिने भिडियो म ल्याइराख्नेछु है त। आज हामी नोट 10 अथवा रेडमी नोट 10 को एफआरपी बाइपास गरेर हेर्छौँ। पक्कै पनि भिडियोलाई स्किप नगरिकन हेर्नुहोला ताकि तपाईलाई पनि सम्झन सजिलो होस्। रेडमी नोट 10 पक्कै पनि यो एउटा मार्केटमा रनिङ मोडल हो। यो फोनमा लेटेस्ट सेक्युरिटी प्याच छ। आज यसलाई हामी बाइपास गरेर हेर्नेछौँ। सुरुमा तपाईँ वाइफाई कनेक्ट गर्नुहोस् या तपाईँ डाटा छ भने डाटाबाट पनि गर्न सक्नुहुन्छ। वाइफाई एभाइलेबल छ भने तपाईँ वाइफाईबाट पनि बाइपास गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामी सर्वप्रथम चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि डाटा छ भने डाटा अनि वाइफाई छ भने वाइफाई कनेक्ट गर्नु है त। कनेक्ट गरिसकेपछि तपाईँ यो इन्टरफेसमै, यही वाइफाईको इन्टरफेसमै होइन, कनेक्ट टु यो नेटवर्क हो, यो इन्टरफेसमै तपाईँ देख्न सक्नुहुन्छ। यो लास्टमा एड नेटवर्क छ, एड नेटवर्क छ, हेर्नु त, एड नेटवर्क देख्नुभयो त। एड नेटवर्कमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँलाई टाइप गर्ने अप्सन आउँछ होइन। यसमा चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ www.youtube.com, youtube.com, youtube.com। तपाईँले स्पेलिङ चाहिँ मिस्टेक नगर्नु होला, www.youtube.com है त। त्यसलाई अल सिलेक्ट गरेर तपाईँलाई एट जस्तो एउटा चाहिँ एउटा एट जस्तो देख्नुभयो त, त्यसलाई क्लिक गर्नु। त्यसलाई क्लिक गरिसकेपछि तपाईँ जानुहुन्छ युट्युबको मेन पेजमा। युट्युबमा गइसकेपछि तपाईँले उसमा गइसकेपछि सेटिङमा क्लिक गर्नु। सेटिङमा क्लिक गरिसकेपछि तपाईँ कहाँ जानुहोस्, एबाउटमा जानुहोस्। लास्टमा एबाउटमा गइसकेपछि तपाईँले देख्नुहुन्छ युट्युब टर्म अफ सर्भिस, त्यसमा क्लिक गर्नु। त्यसमा क्लिक गरिसकेपछि तपाईँ जानुहुन्छ गुगल क्रोमको इन्टरफेस। यहाँ गइसकेपछि तपाईँका बाटाहरू खुल्छन् है त। तपाईँ सेटिङमा जान सक्नुहुन्छ, कुनै पनि साइटहरूमा जान सक्नुहुन्छ होइन। हामी यहाँ टाइप गर्छौँ एफआरपी फाइल, एउटा साइट टाइप गर्छौँ एफआरपी फाइल स्ल्यास बाइपास, तल आइसकेको छ एफआरपी बाइपास आइसकेको छ। मैले चाहिँ frpfile.com हो, यसलाई चाहिँ मैले उ गरेँ है त। यो यस्तो इन्टरफेस खुल्छ ल हेर्नु त। यो एडलाई हामीले नो thanks गरिदिउँ होइन, यसलाई नो thanks गरिदिउँ। यहाँनिर आयो चाहिँ सेटिङ भन्ने देख्नुभयो, सेटिङमा क्लिक गर्नु। सेटिङमा क्लिक गरिसकेपछि तपाईँ मोबाइलको सेटिङमा जान सक्नुहुन्छ। गइसकेको छौँ हामी होइन। त्यहाँ गइसकेपछि हामी खोज्छौँ एउटा एप्स। एप्समा गइसकेपछि हामी म्यानेज एप्समा जान्छौँ। म्यानेज एप्समा गइसकेपछि हामी चाहिँ त्यहाँ खोज्नुपर्छ के भन्दाखेरि हामी जान्छौँ जिमेलमा है त, सम्झाउनुहोस् है त। जिमेलमा गइसकेपछि हामी नोटिफिकेसनमा जान्छौँ। नोटिफिकेसनमा गइसकेपछि हामी एडिसनल सेटिङमा गइन्छ। ल ब्याक गरेर म फेरि पनि देखाउँछु। ल हेर्नु है त, लास्टमा जिमेलको लास्टमा additional setting in the apps यसमा गइन्छ। यो गइसकेपछि हामी कहाँ गइन्छ, थ्री डटमा गइन्छ। थ्री डटमा गइसकेपछि हामी हेल्प एन्ड नेटवर्कमा गइसकेपछि हामीलाई त्यहाँ सर्च गर्ने अप्सन आउँछ। यहाँ चाहिँ हामी लेख्छौँ डिलिट अर डिजेबल एप्स आइसकेको छ। त्यसलाई सेलेक्ट गरिसकेपछि हामीलाई delete apps that you install भनेर तलपट्टि एक नम्बरमा चाहिँ ट्याब भनेर भनेको छ। त्यसमा ट्याब गरिसकेपछि हामीलाई अर्को अप्सन खुल्छ। हामी सुरुको अप्सनमै जान्छौँ। सुरुको अप्सनमा गइसकेपछि हामी एन्ड्रोइड सेटअपमा गइन्छ। यसमा गइसकेपछि फोर्स स्टप गरिन्छ। हामी डिजेबल हुन्छ भने चाहिँ डिजेबल गरौँ होइन, डिजेबल गरिदिनुहोस्, तपाईँकोमा हुनसक्छ, डिजेबल गरिदिनुहोस्। अनि तपाईँ आउनुहोस् गुगल प्ले स्टोर अथवा सर्भिसमा, प्ले स्टोरमा लाई पनि मैले डिजेबल गरिदिएँ अनि फोर्स स्टप गरिदिनु यसलाई पनि। त्यसपछि तपाईँ ब्याक आउनुहोस्, प्ले सर्भिसमा पनि तपाईँ जानुहोस्, त्यस्तै डिजेबल गरिदिनुहोस् अनि फोर्स स्टप गरिदिनुहोस्। त्यसै गरी हामी ब्याक आउँछौँ।
त्यसपछि हामी फेरि अर्को सेटिङमा गइन्छ। हामी सेटिङमा गइसकेपछि हामी यसलाई चाहिँ क्लियर डाटा गरिन्छ, क्लियर स्टोर, क्लियर केच गरिन्छ। क्लियर केच गरिसकेपछि हामी ब्याक आइन्छ हैन। हामी ओपन गरिन्छ। क्लियर केच गर्न नभुल्नु होला है त। क्लियर केच गरेपछि हामी ओपन गरिसकेपछि हाम्रो अर्को इन्टरफेस, हामी अर्को इन्टरफेसबाट हामी सेटिङमा आइसकेका छौँ। त्यसपछि हामी एक्सेसिबिलिटी मेनुमा जान्छौँ। एक्सेसिबिलिटी मेनुमा गइसकेपछि हामी यसलाई अन गरिदिन्छौँ। यो अन गरिसकेपछि हाम्रो तलपट्टि एउटा चाहिँ चित्र जस्तो, मान्छेको चित्र जस्तो आउँछ हैन। हामी ब्याक आउँछौँ। त्यो चित्र आइसकेपछि हामी ब्याक आउँछौँ। एक्सेसिबिलिटीमा त्यसलाई गएर मेनुलाई के गर्छौँ, अन गरिसकेपछि हाम्रो तलपट्टि एउटा आउँछ, मान्छेको जस्तो चित्र आउँछ हैन। त्यसलाई चाहिँ हामी अब गर्न सकिन्छ। हामी पुरै टोटल्ली ब्याक आइसकेपछि हामी अब नेक्स्ट गर्छौँ। यहाँ चाहिँ ध्यान दिनु होला है त। यहाँ चाहिँ एकदम मेन ध्यान दिनु पर्ने कुरा छ। हामी ब्याक आउँछौँ। ब्याक आइसकेपछि हामी अब हाम्रो प्ले स्टोरको एउटा मेन काम गर्नुपर्ने हुन्छ। यहाँनिर के भनेको छ, प्ले स्टोर खोल्न सकेको छैन किनकि हामीले उता डिजेबल गरेका छौँ। यसलाई हामीले इनेबल गर्नुपर्छ। फास्ट भन्दा एकदम फास्ट है। हामी तल क्लिक गरिन्छ अनि माथि एक्सेसलाई क्लिक गरिन्छ। गुगल एसिस्टेन्टलाई हामी क्लिक गरिन्छ। फास्टमा तल क्लिक गरिन्छ, सेटिङमा हो। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई फास्ट तरिकाले गुगल एसिस्टेन्ट त्यसलाई सेटिङमा क्लिक गरिन्छ। फास्ट गर्नुपर्ने हुन्छ एकदम। सेटिङमा क्लिक गरिसके फ्याट्ट गइसकेपछि एकदम टाइमिङ चाहिँ एकदम गर्नुपर्छ। यो चाहिँ हेर्नु, तल क्लिक गर्ने अनि गुगल एसिस्टेन्टलाई क्लिक गर्ने, एकदम त्यही काम गरिराख्नु है त। ल हामी सेटिङमा गयो अरे। अहिले पनि हाम्रो चाहिँ पास भएको छैन, हामी ट्राई गरिरहेको छौँ। त्यसलाई इनेबल गरिसकेपछि हामी गुगल प्ले सर्भिसलाई इनेबल गरिसकेपछि बल्ल हामी अगाडि जान सकिन्छ है त। तल क्लिक गर्छौँ, माथि गुगल एसिस्टेन्टलाई क्लिक गर्छौँ, माथि गर्छौँ, तल गर्छौँ। ल अझै गइरहेको छैन। हामी सेटिङ अझै पनि क्लिक भएको छैन। टाइमिङ चाहिँ एकदम हेर्नुपर्छ है त। यसको टाइमिङलाई बहुत ध्यान दिनु होला तपाईँले। टाइमिङलाई कहिले कसो चाहिँ हामी यो स्टेप चाहिँ हामी नगरिकन पनि बाइपास गर्न सकिन्छ। यो स्टेप नआउन पनि सक्छ कोही कोही मोबाइलहरूमा। हामी उताबाट जति पनि काम गरेर ब्याक आयौँ त्यो चाहिँ हामी डाइरेक्ट जान सकिन्छ। ल हेर्नु त, आयो हामी गुगल प्ले सर्भिसको लागि हामी इनेबल गऱ्यौँ। इनेबल गरिसकेपछि हामी इनेबल भयो त होइन। ल इनेबल भइसक्यो। हामी ब्याक आउँछौँ। ब्याक आइसकेपछि हामी मजाले हामी मेन मेनुतिर जान सकिन्छ। यानि कि हाम्रो काम चाहिँ 100% सक्सेस भइसकेको छ।
यदि तपाईँको पनि मेरो यो ट्रिकले चाहिँ काम गर्यो भने चाहिँ तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मलाई अघि बढ्न सजिलो हुन्छ तपाईँको सल्लाह सुझावले। त्यसैले छुच्चाइ नगरिकन तपाईँले लाइक कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेललाई क्लिक गरिदिनु होला हैन, नोटिफिकेसनलाई, ताकि आउँदा दिनहरूमा पनि यस्तै यस्तै भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलसम्म आइपुग्नेछ। अहिलेलाई म बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी भेट हौँला यस्तै यस्तै नयाँ ट्रिकका साथ।